हरे कृष्ण एन्ड दर्शन सबैलाई। अनि म चाहिँ अब हजुरहरूलाई चाहिँ होइन, अब मेरो टाइम चाहिँ मिलिरहेको थिएन, किनभने म चाहिँ अब हप्तामा 6 दिन चाहिँ काम गर्छु होइन, त्यही पनि 13 घन्टाको। अनि त्यसपछि म चाहिँ हजुरहरूलाई चाहिँ भन्न चाहन्छु मेरो माल्टाको चाहिँ होल प्रोसेस भन्छु होइन। म माल्टा पनि गएँ, जर्मन पनि गएँ, स्पेन पनि गएँ, अनि त्यसपछि के अरे स्पेन, अनि त्यसपछि पोल्यान्ड, अनि इटली होइन। म अब धेरै कन्ट्री हिँडिसकेँ। त्यसपछि पुरै कुकुरले नपाउने दुःख पनि पाइयो। त्यसपछि मैले जिन्दगी चाहिँ फेरि मैले रिटर्न माल्टामा चाहिँ बिताएँ होइन। तर पनि हजुरहरू चाहिँ होइन अब आउँदाखेरि चाहिँ एकदम बुझेर आउनुहोस् होइन। त्यसपछि हजुरहरू नेपालबाट आउँदाखेरि चाहिँ होइन, नेपालबाट आउँदाखेरि चाहिँ दलेको चाहिँ एकदम विश्वास नगर्ने होइन। मेन चाहिँ हजुरहरूसँग सिप हुनुपर्छ, त्यसपछि इङ्ग्लिस हुनुपर्छ होइन। युरोप आउन चाहिँ हजुरहरू होइन, अनि युरोप आउँदा चाहिँ हजुरहरूले चाहिँ अब मोस्टली चाहिँ हजुरहरूले चाहिँ अब स्यालेरीहरू सोध्ने होइन, हजुरहरूले चाहिँ नेपालमा चाहिँ के गरे हुनु पऱ्यो क्या दाइ। मान्छे हेर्नुहोस् होइन, दाइ अब जे जस्तो भयो नि हजुरहरू चाहिँ नेपालमा चाहिँ केही गरे हुनु पऱ्यो होइन। नेपालमा हजुरहरूले कुनै प्रकारको एउटा नेपालमा चाहिँ हजुरहरूले 20,000 30,000को जागिर खाइरहनु भएको छ भने चाहिँ यहाँ आएर चाहिँ 1 लाख 1.5 लाखको जागिर खान सक्नुहुन्छ, नत्र त हजुरले नसोचे नि हुन्छ क्या। मेन भने चाहिँ यहाँ चाहिँ इम्पोर्टेन्ट भने हजुरसँग कामको एकदम लगन हुनु पऱ्यो होइन। अनि त्यसपछि दोस्रो भने चाहिँ इङ्ग्लिस क्या, English is the most important in Malta होइन। त्यसै माल्टा र अरू अब युरोपहरूमा चाहिँ मोस्टली चल्छ होइन। अब एजेन्सीहरूले चाहिँ ओहो चाहिँदैन अरे इङ्ग्लिस भन्छ होइन, तर त्यस्तो चाहिँ सोध्दै नसोध्दै हुन्छ। इङ्ग्लिस छैन भने चाहिँ हजुर लाटो हो क्या, एउटा भेडो हो होइन। अरूहरूले गाली गर्छ, आफू सुन्यो बुझ्या केही हुँदैन। हजुर अब ए यहाँ आएर अरू कन्ट्रीहरूमा जान्छु भन्ने टाइपको त्यो पनि नसोच्ने हुन्छ होइन। इङ्ग्लिस चाहिँ एकदम इम्पोर्टेन्ट छ। हजुरहरू चाहिँ नेपालबाट आउँदा चाहिँ कसरी चाहिँ प्रोसेस गर्ने भन्दा मोस्टलीहरू चाहिँ अब लिङ्कहरू हुन्छ। अब यो जस्तै हजुरको अब माल्टाको नि मोस्टली कम्पनीहरूमा चाहिँ हजुरले सिभी हालेर चाहिँ सक्नुहुन्छ होइन, सिभीहरू पठाउने। त्यसरी मोस्टली चाहिँ सकेसम्म चाहिँ एजेन्सीबाट नआउनु खोज्ने होइन। एजेन्सीबाट आइहाल्यो भने पनि अब एजेन्सी चाहिँ कस्तो खाले हो, अब यहाँको अब पपुलरहरू जस्तै मार्गो, अनि त्यसपछि हाम्रो मोस्टली 2-3 वटा कम्पनीहरू छन्, मलाई चाहिँ अहिले नाम पनि आएन होइन, त्यही पनि म हजुरहरूलाई तल बायोमा चाहिँ छोडिदिन्छु होइन त्यसको बारेमा नि। अनि हजुरहरू चाहिँ अब त्यता अप्लाई गरिसकेपछि चाहिँ अब इभन हजुर माल्टा आएपछि चाहिँ होइन, माल्टा आएपछि चाहिँ के चाहिँ गर्ने त, माल्टा आएपछि हजुर एजेन्सीबाट केही गरी काम पाएन भने चाहिँ होइन, मेरो बुवाले चाहिँ के भनिसिन्थ्यो भने होइन, अनि खानालाई र बोल्नलाई चाहिँ कहिले लाज मान्नु हुँदैन अरे क्या, जहाँ गए पनि होइन। मैले चाहिँ त्यो चाहिँ मानेको थिइनँ होइन। अनि म पनि माल्टा आएर काम खोजेँ होइन, समरमा आएको थिएँ, पाएन। हामी चाहिँ कसलाई सोध्यो भने त्यस्तै अब रुममा आएको तास खेल्नेहरूलाई, अब उनीहरू त मेन काम नपाएर तास खेल्न आउँथ्यो होइन, हामी चाहिँ उनीहरूलाई चाहिँ काम छैन त, ए अहिले त गाह्रो छ यस्तो छ भने। मेन चाहिँ हजुर चाहिँ घरबाट चाहिँ बाहिर निस्किनु पऱ्यो कि साथीहरू। घरबाट बाहिर निस्केपछि चाहिँ अनि बल्ल चाहिँ थाहा हुन्छ कि हजुरहरूलाई बाहिरको दुनियाँ कस्तो छ भनेर होइन। अनि त्यसपछि हजुरहरू हरेक ठाउँमा लाज मान्नु भएन होइन। मेन चाहिँ हजुरलाई अब थोरै इङ्ग्लिस छ भने नि लाज चाहिँ कहिले मान्नु भएन कि, ए अब कहिले यस I know भन्ने टाइपको होइन। तर हामी अब मिडल क्लासको मान्छेहरूलाई अब त्यस्तो इङ्ग्लिस त खतरा आउँदैन होइन, त्यही पनि हजुरले बोल्न चाहिँ लाज मान्नु भएन कि, बोलेपछि अनि बल्ल उनीहरूले अन्डरस्ट्यान्ड हजुरहरूको बुझ्छ, अनि त्यसै काम भन्ने चिज दिन्छ होइन। त्यसपछि म पनि हजुरको अब माल्टा आइसकेपछि म पनि 4 महिना जस्तो त थन्किएँ होइन। त्यसपछि थाहा पायो दुःख भन्ने कस्तो हो भनेर होइन। अब घरबाट मैले मगाएन, अब मोस्टली त अब मैले त जिन्दगीमा नगरेको काम पनि गरियो होइन। अब बोतल सोतल बेचियो। मैले त आफ्नो म आउने बेला चाहिँ मैले चाहिँ मम्मीहरूलाई चाहिँ केही पनि भनेको थिइनँ होइन, यहाँ कतिको दुःख पायो त्यो भन्ने चिज पनि थिएन होइन। अब त्यो भन्नु पनि हुँदैन थियो, एउटा अब टेन्सन लिन्छ, आफ्नै छुट्टै एउटा टेन्सन छ होइन। अब मम्मीले अब छुट्टै टेन्सन लिँदा त अलिकति गाह्रो हुन्छ होइन। त्यही भएर मैले 4-5 महिनासम्म चाहिँ कार्ड आउन ढिला भयो, यस्तो ढिला भयो, उस्तो ढिला भयो भन्थेँ होइन। अब त्यही पनि 4 महिनासम्म चाहिँ मैले चाहिँ एकदम टिकाएँ क्या, मैले नगरेको काम केही छैन होइन। अब अहिले भन्नलाई अलिकति लाज लाग्छ भनेर हो, नत्र केही छैन। मैले नगरेँ भन्ने चिज केही पनि छैन क्या साथीहरू। बोतल बेच्नदेखिबाट बोतल 10 सेन्टको बोतल बेचेर यताउता गरेर कसले कन्स्ट्रक्सनमा मैले काम गरेँ होइन, कन्स्ट्रक्सनमा स्काफोल्डिङ काम गरेँ 9849 भइरह स्काफोल्डिङमा काम गरेँ होइन। स्काफोल्डिङमा मैले 7-8 दिन काम गरेँ, अनि त्यस उता उता हिँड्छन् अलिक काठमाडौँ यसलाई चाहिँ। अनि स्काफोल्डिङमा काम गरेँ। अनि स्काफोल्डिङमा चाहिँ मैले चाहिँ मोस्टली चाहिँ हजुरको नेपालमा अब हाम्रो नेपालमा चाहिँ खटिया बान्ने टाइपको भन्छ होइन, नेपालमा चाहिँ खटिया बान्ने टाइप भन्छ। खटिया भने हजुरहरूको ड्रङ लगाउनलाई त्यो तल तल टाइपको बनाउँछ नि, त्यस्तो टाइपको चाहिँ बनाउँछ होइन। त्यस्तोमा चाहिँ मैले 6-7 दिन 5 युरो आवरको 5 युरोमा काम गरेँ है फर्स्ट साली होइन। मैले चाहिँ त्यस्तो एकदम पत्तुर काम पनि गरेँ होइन, कन्स्ट्रक्सनदेखिबाट क्लिनिङसम्म गरेँ होइन। अब क्लिनिङमा त मैले अब स्टोरी सर्ट स्टोरीमा हालेको छु होइन। क्लिनिङमा चाहिँ मेरो एउटा त्यो कहानी पनि भन्नु लाग्यो, तर लङ जान्छ हेर्नु साथीहरू, इन्जोय गर्नु तर सेयर गर्नु होइन। अब मैले चाहिँ अब मेरो मनको कुराहरू सेयर गरेँ, मनपर्छ भने अब हजुरहरूले अब के कस्तो छ बिचमा यसो कमेन्टहरूमा चाहिँ भनिदिनु, यस्तो टाइपको चाहिँ बनाउनु पर्छ है नेक्स्ट भिडियोमा भन्यो भने चाहिँ भनिदिरहेको छु होइन। अनि त्यसपछि म चाहिँ अब फर्स्ट अब त्यसपछि सेकेन्ड भने मेरो क्लिनिङमा गएँ होइन। क्लिनिङमा गएको मैले त अब त्यति बेला त्यस्तो बाटो नि दिइनँ, अब हेरेर जानु पर्ने रहेछ। क्लिनिङ कम्पनीमा मैले पनि यस्तै फेसबुकहरूबाट अप्लाई गरेर हो होइन। हजुरहरू माल्टामा हुनुहुन्छ भने चाहिँ त्यो फेसबुकतिर आएकोहरूलाई चाहिँ डाइरेक्ट नम्बरमा चाहिँ कल गर्नु कि हजुर, लाजै नमानिकन है। उनीहरूले अपोइन्टमेन्ट दिन्छ, त्यसपछि भेट्न जाने हो कि। मैले पनि फेसबुकबाट एउटा क्लिनिङ कम्पनीमा पाएको थिएँ, मलाई 7 रुपियाँ घन्टा दिन्छु भनेको थियो। अनि त्यसपछि ल ठिकै छ नि त भनेर गयो होइन। मैले त अब के थाहा र फर्स्टमा हेरेर जानुपर्ने रहेछ। क्लिनिङमा गएको हेर्नु एउटा चट्ट उसमा के अरे फ्ल्याटमा सफा गर्न दियो, त्यसपछि मलाई मपिङ हान भन्यो है। अनि म चाहिँ मपिङ हान्न चाहिँ अब मलाई त थाहा थिएन नि त। अब नेपालमा त हामीले अब घरतिर के अरे पानी छर्किँदै त्यो टावलले हानेको पानी मैले पनि सेयर त्यही गरिदिएँ क्या। मलाई त 20-30 मिनट जा त भोलि I call you later भनेर त्यस्तो भनिदियो। त्यसपछि म त ल के भयो भने पछि अब जो पछि मलाई चट्ट वाट्सएपमा तँलाई क्लिनिङ गर्न नि आउँदैन रहेछ, पहिला क्लिनिङ सिकेर आइज भनिदिएर। त्यस्तो हुन्छ गाइज होइन साथीहरू। अब ए क्लिनिङ त हामी जानिहाल्यो नि नेपालमा गर्छौँ भने त्यस्तो हुँदैन साथीहरू। यहाँ चाहिँ केमिकल कुन चिज कति मिलाउने भन्ने टाइपको हुन्छ होइन। त्यही भएर त्यस्तो चाहिँ भएर पनि सिकेर आउनुपर्छ। मेन भने चाहिँ हजुरहरूले सिप चाहिँ चाहिन्छ है साथीहरू। सिप नेपालमा 40-50 हजार कमाउनु सकेपछि बल्ल यहाँ 1-2 लाखको हजुरले कमाउनु सक्नुहुन्छ, 1-2 लाख कमाउनु सक्नुहुन्छ। अब 1-2 लाख कमाउँदा नि कति चाहिँ बचाउने भन्ने टाइपको हुन्छ होइन। मैले मेरो परिवारलाई भनेर ए मेरो 4 लाख कमाइ छ भनेर मैले त्यसो भनेर हुँदैन नि, मैले बचाउँछु चाहिँ कति भन्ने चाहिँ हजुरको रुम भाडा, खाना खर्च, अब जहिले पब्लिक ट्रान्सपोर्टेसन हजुर यताउता जाँदा त हजुरहरू युरोपहरूमा बस्नेहरूलाई थाहा छँदैछ, त्यसरी खर्चमा चाहिँ बच्छ चाहिँ कति भन्ने हुन्छ कि। अब हाम्रो अब नेपालबाट चाहिँ हामीले सोध्छ चाहिँ के भने ओहो एजेन्सीहरूले 4 लाख भनेपछि ओहो 4 लाख बचाउँछु, अनि म चाहिँ अब 4 लाख ए पार्ट टाइम गरेर 5 लाख बनाउँछु, अनि 2 लाख जस्तो रुम भाडा कटाएर 3 लाख चाहिँ घर बनाउँछु। यो चाहिँ नसोच्नु होइन साथीहरू, यो चाहिँ सोच्यो भने सोचेपछि हुन्छ। म पनि त्यस्तै भएको थिएँ फर्स्टमा, 4 महिना त सोच्दा सोच्दै दिन गएको थिएँ होइन। तर अहिले अब अलिकति स्टेबल भएको छु, त्यही भएर भ्लग स्लग बनाउँदैछु होइन। अनि मोस्टली चाहिँ अब मेरो भ्लगलाई चाहिँ लाइक एन्ड सेयर गरिदिन्छु होइन। अब अर्को नेक्स्ट भिडियोमा चाहिँ के बनाउनु पर्छ भनेर चाहिँ त्यसको बारेमा पनि भन्दैछु होइन। अनि त्यसपछि दर्शन, Hare Krishna and see you next video, like and subscribe. Hare Krishna.